मित्रहरू, विक्रम सम्वत 2061 साल अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क चुतराबेसीका जागरुक युवाहरूको सक्रियतामा युवाहरूको एकता र समाज सुधारमा अग्रसरता भन्ने मूल मन्त्रका साथ गठित अर्घाखाँची युवा परिषदको जिल्लामा एउटा परिचित गैर सरकारी संस्था मात्र नभई एउटा स्थानीय युवाहरूको सक्रियतामा सञ्चालित क्लब पनि हो। हरेक सुख दुःखको क्षणमा युवाहरूको भावना, एकता र सामाजिक उत्तरदायित्व, निस्वार्थ निरन्तरता हाम्रो विश्वासको आधार हो। विभिन्न सरकारी निकायबाट भन्दा अझ बढी समस्त बजारवासी परिषदका आर्थिक क्षेत्रमा प्रगति गरेको स्वदेश विदेश व्यवस्थापन गर्ने साथीहरू नै संस्थाले गर्ने क्रियाकलापमा आर्थिक सहयोग गर्ने गरेको इतिहास छ। संस्थाले सामाजिक क्रियाकलापमा अन्तर्गत गत बन्धन, सरसफाई, विभिन्न रोजगार तथा सिकमूलक तालिम, धार्मिक संस्कृति क्षेत्र अन्तर्गत होली, रोपाई जात्रा, भजन कीर्तन, मन्दिर, वृद्धाश्रम, सहयोग योग तथा स्वास्थ्य शिविरका साथै निशुल्क अपरेसन सहितको आँखा शिविर, विगत माघे संक्रान्ति मेला, दोहोरी गीत प्रतियोगिता साथै शिक्षा, पर्यटन एवं कृषि अन्तर्गत कृषि मेला प्रदर्शन, विचित्र प्रदर्शनी र चेतनामूलक कार्यक्रममा रक्तदान जस्ता क्रियाकलाप गर्दै आएको छ। भन्ने खेलकुदको क्षेत्र अन्तर्गत जिल्लाकै नमुना राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता र ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने र भाग लिने काम गर्दै आएको छ। विगत 10 वर्षदेखि संस्थाले प्रथम एवाइसी तिलक स्मृति रनिङ सिल्ड भलिबल प्रतियोगिता आयोजना गरी सफलतापूर्वक सम्पन्न गरेको छ। उक्त खेलमा पहिलो 2072 सालमा हौसपुर गाविस र दोस्रो 2073 साल सनपा 14 दिवाना विजय भएको थियो। संस्थाका संस्थापक अध्यक्ष श्री तिलक खत्री, जसले अर्घाखाँची युवा परिषदको नाममा संस्था जन्माउनु भएको हो र सम्पूर्ण युवाहरूलाई एकीकृत गरी युवाहरूको संस्थागत विकास सधैँ जोड दिनुभयो। संस्थालाई राजनीतिक हस्तक्षेपबाट सधैँ टाढा राख्नुभयो। आज उहाँको हामी माझ हुनुहुन्न। उहाँको अकर्मणीय एवं दुःखद निधनले संस्थालाई अपूरणीय क्षति महसुस गर्दै उहाँको योगदान र कदर स्वरूप उहाँको सम्झना प्रत्येक वर्ष भलिबल रनिङ सिल्ड आयोजना गर्ने निर्णय गरिएको हो। हाम्रो देशको बदलिँदो परिस्थिति, राज्यको पुनः संरचना अनुसार स्थानीय तहले निर्धारण गरेको छवटा तहलाई मध्यनजर गरेर विगत वर्षदेखि गर्दै आएको एवाइसी तिलक स्मृति रनिङ सिल्ड भलिबल प्रतियोगिता जुन अर्घाखाँची जिल्लाका 35वटा तत्कालीन गाविस र सन्धिखर्क नगरपालिका 15वटा वडा बीच हुँदै आएको थियो, त्यसलाई विसर्जन गर्दै संस्थाका संस्थापक अध्यक्ष सदस्य एवं विगत विजेता टिमहरू हंसपुर गाविस र सन्धिखर्क 14 दिवाना सम्मान गर्दै अन्य सहभागिता टिम र एवं सहयोगी हातहरूको उच्च मूल्याङ्कनका साथ एवाइसी तिलक स्मृति रनिङ सिल्ड भलिबल प्रतियोगितालाई युवा परिषदले सफल कार्यक्रमको स्वरूप सुरक्षित अवतरण गरेर निर्णय संस्थाले गरेको छ। मिति 2074 भाद्र 22 गतेको परिषदको बैठकले बदलिँदो स्थानीय तहको संरचना अनुसार भलिबल खेलको प्रोत्साहन गर्ने उद्देश्यले यसको अपनत्व केवल युवा परिषदमा सीमित नराखी सबै 6वटा पालिका र सबै जिल्लाको स्वामित्व लिने गरी सम्बन्धित सबै साथ सबैको साथ खेलेको स्वरूप एवाइसी अन्तरपालिका स्तरीय रनिङ सिल्ड भलिबल प्रतियोगिता अर्घाखाँची 2074 नामले सञ्चालन गर्ने निर्णय गरिएको। प्रथम एवाइसी अन्तरपालिका स्तरीय रनिङ सिल्ड भलिबल प्रतियोगिता अर्घाखाँची 2074 सालमा पहिलो एवं व्यापक रूपमा सम्पन्न खेलमा भूमिका स्थान विजय भएको थियो भने सिद्धगङ्गा उपविजेता र पाणेली तृतीय हुन सफल भएको थियो। दोस्रो वर्ष खेलमा सिद्धगङ्गा विजय भएको थियो भने भूमिका स्थान उपविजेता र सन्धिखर्क तृतीय हुन सफल भएको थियो। वर्षसम्म खेलमा सिद्धगङ्गा विजय भएको थियो र सन्धिखर्कको उपविजेता र भूमिका स्थान तृतीय हुन सफल भएको थियो। कोभिडको महामारीको कारणले लम्बिएको भलिबल प्रतियोगिता केही विविध समस्याका कारणले केही पर सर्न गएकोमा अब चौथो एवाइसी अन्तरपालिका स्तरीय रनिङ भलिबल प्रतियोगिता अर्घाखाँची 2080 सफल बनाउन सबैको सहयोगको आह्वान गर्छौँ। यसका लागि टिम तयार गर्न सबै 3 नगरपालिका र 3 गाउँपालिकाको लागि आन्तरिक प्रतिस्पर्धा गर्न आह्वान गर्छौँ। सबै पालिकाहरूलाई आफ्नो खेलको शीर्षकको बजेट, भाग लिन आउने खेलाडीहरूको खाने बस्ने व्यवस्था मिलाइदिनको लागि अनुरोध गर्दछौँ। विगतमा हामीले गरेका कार्यक्रममा जस्तै यस पटक पनि हाम्रो सुनिश्चितता व्यवहारहरूमा देश विदेशबाट रहनुहुने जिल्लावासी, जिल्लाका सङ्घ संस्था, पत्रकारहरू र सबै नगरपालिका र गाउँपालिकाका आर्थिक, भौतिक, नैतिक सहयोग अपिल गर्छौँ। यसलाई भव्य र सभ्य बनाउनका लागि मिडियाको माध्यमबाट सबै पालिकामा टिम बनाउनको माहौल बनाई प्रचार गर्न सहयोग गर्ने दायित्व विगतमा जस्तै यसपटक पनि हामीले तपाईँ सञ्चारकर्मीहरू सुम्पिन चाहन्छौँ। आजको यस पत्रकार सम्मेलन माध्यमबाट हाम्रो कार्यक्रममा संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। चौथो एवाइसी अन्तरपालिका स्तरीय रनिङ सिल भलिबल प्रतियोगिता अर्घाखाँची 2080। भलिबल प्रतियोगिताको उद्देश्य: एकमा अर्घाखाँची जिल्लाको प्रत्येक पालिकामा दक्ष भलिबल खेलाडी उत्पादन गर्ने। दुईमा भलिबल खेलको माध्यमबाट समस्त जिल्लावासी बीच भाइचारा सम्बन्ध विस्तार गर्ने। तिनमा गाउँपालिका र नगरपालिका लगायत सङ्घ संस्था बीच भलिबलको माध्यमबाट संस्थागत सम्बन्ध विस्तार गर्ने। चारमा भलिबल खेलबाट दर्शकहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्ने। पाँचमा रनिङ सिलको माध्यमबाट भलिबल खेललाई निरन्तर दिने। खेलको सीमा एकमा अर्घाखाँची जिल्लामा 3वटा गाउँपालिका र 3वटा नगरपालिका। दुईमा 2 जना प्रशिक्षक खेलाडी बाहेक खेलाडी अनिवार्य रूपमा स्थानीय हुनुपर्नेछ। बसाई सराईको गरेको आयमा खेलाडीहरूको हकमा सम्बन्धित गाउँपालिका र नगरपालिकाको सिफारिस आवश्यक पर्नेछ। तिनमा खेलाडीहरूको सम्बन्धित गाउँपालिका र नगरपालिका लेटर प्याडमा फोटो सहित वा परिषदले उपलब्ध गराएको फर्मबाट पालिका प्रमाणित गराई निवेदन पेश गर्नुपर्नेछ। रनिङ एकमा प्रत्येक वर्ष आयोजना हुनेछ। दुईमा लगातार 3 पटक खेल विजेता उक्त सिल सोही पालिकाले हुनेछ। तिनमा पहिलो वर्षको विजेता दोस्रो खेल प्रतियोगिता हुन भन्दा पहिलासम्म उक्त सिल राख्न पाउनेछ। यदि सिल हराए वा टुटफुट भएमा उक्त विजेता टिम जिम्मेवारी हुनेछ। चारमा अन्य केही समस्या आइ परेमा विजेता पालिका र आयोजकद्वारा आपसी समझदारी सकाइनेछ। स्थान सन्धिखेत टुडी खेल मैदान अर्घाखाँची। 2080 साल कार्तिक 16 गतेदेखि उद्घाटन अपराह्न 11 बजे। पुरस्कार: प्रथम पुरस्कार 50,000, द्वितीय पुरस्कार 30,000, तृतीय पुरस्कार 20,000। रनिङ सिल पचाउने टिमलाई रु 50,000 थप गरी 1 लाख, साथमा आकर्षक रनिङ सिलको मेडल तथा प्रमाणपत्र। यस रनिङ सिल प्रतियोगिताको लागि निम्न शीर्षक नीति अनुसार खर्च पूर्व अनुमान गरिएको छ, जसमा खेलको प्रकृति, दर्ता हुने टिम सङ्ख्या आदिको आधारमा थपघट हुनेछ। एकमा रनिङ सिल विजेताको लागि अग्रिम कोषमा रु 50,000, रनिङ सिलमा 30,000, नगद पुरस्कार 1 लाख, सिल मेडल र प्रमाण 50,000, खाना खाजा पानी र अतिथि संस्कारमा 1,85,000, रेफ्रीलाई 40,000, मञ्च खेल मैदान साउन्ड र टेन्ट गरी 40,000, खेलकुद सामग्री 40,000। प्रचार प्रचार मायाको चिनोमा 50,000, भैपरि आएमा 50,000 गरी कुल 6,35,000 हामीले अहिले यो खेल सञ्चालन गर्नको लागि खर्च गर्ने अनुमान गरिएको छ। सहयोग आम्दानीको स्रोत। यस रनिङ सिलको प्रतियोगिताको लागि सम्बन्धित सहयोगदाताबाट संस्था, सरकारी कार्यालय प्रतिनिधिसँग अनौपचारिक भेटघाट आधारमा यसको खेलको लागि आर्थिक स्रोत जुटाउने अनुमान गरिएको छ। जुन आर्थिक स्रोत पूर्व अनुमान अनुसार बढी जुटेमा उक्त रकम एवाइसी अन्तरपालिका स्तरीय भलिबल कोषमा राखिनेछ। यदि कम भएमा कार्य समिति र अन्य सक्रिय आजीवन सदस्यहरूबाट सहयोग तथा ऋण सहयोगको लागि अपिल गरिनेछ। समस्त जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, उद्योग व्यवसायी, वैदेशिक रोजगारमा गएका साथी भाइ, जिल्ला र स्थित विभिन्न सङ्घ संस्था, विभिन्न वित्तीय संस्था र जिल्लामा कारोबार गर्ने कम्पनी र डिलरहरू, गैर सरकारी संस्था, पत्रकार बन्धु एवं सन्धिखर्क नगरपालिकाका साथै सम्पूर्ण छवटै पालिका हाम्रो अर्घाखाँची युवा परिषदले स्थानीय स्तरमा भलिबल खेलको प्रबन्धन गरी स्थानीय खेलाडी उत्पादन गरी जिल्लालाई राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यले सफलतापूर्वक सम्मान गरी निरन्तरता दिँदै गर्न लागेको एवाइसी अन्तरपालिका स्तरीय रनिङ सिल्ड भलिबल प्रतियोगिताको लागि आफ्नो मन, वचन, कर्म र आर्थिक, नैतिक, भौतिक सहयोग पुर्याइदिन उक्त प्रतियोगितालाई सफलता दिलाउनलाई यहाँहरूको अतुलनीय योगदान अपेक्षा छ। यसको लागि प्रचार प्रसारलाई सम्पूर्ण जिल्लावासी भलिबल प्रेमी माझ पुर्याइदिन, कार्यक्रमलाई पूर्ण सफलता बनाइदिन सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दै पुनः सहयोगको अपेक्षासहित म अर्घाखाँची युवा परिषद कार्यसहित नमस्ते।